पावर, तेज, अभिलाषा, तस्करी, भ्रष्टाचारी, व्यभिचारी अलिकति उयो अग्र स्थानमा, किनभने युग र कलीले गर्दा पनि यो हुन सक्ला। सत्य बोल्ने, राम्रो बोल्ने, सबलाई हित गर्ने, त्यागी तपसीको त अहिले इज्जतै हुँदैन, चाहे जो कोही होस्, होइन। त्यसो भएको हुनाले यो कुराको यत्रो धार्मिक राष्ट्रमा बसेर सहकारी पीडितको कुनै पनि रकम तपाईँको हिजो ब्याजसहित फिर्ता पाउनुपर्छ, राज्यले जिम्मा लिनु पर्यो। यो संसार जनतालाई लडाउने, प्रहरीलाई लडाउने, भाटा लाउने, कुटाइ खुवाउने, तहस नहस गरी फोरा लाउने राज्यले होइन। अब किन भन्दा उसको निक्षेप छ नि त, हिजो राष्ट्र बैङ्कमा क श्रेणीको छ कि ग श्रेणीको छ कि निक्षेप त राखेको छ, त्यो बिक्री वितरण गरेर भने नेपालको प्रपर्टी राज्यको ढुकुटी चाहिँ जति पनि बेचेर खान हुने, एउटा व्यक्तिले राखे, एउटा संस्थाले राखे, निक्षेपबाट घटाएर भने तुरुन्तभन्दा तुरुन्त जनताले पाउनु पर्ने र सहकारी पीडितले पाउनु पर्ने हरेक रकम तुरुन्त पाउनु पर्यो भन्ने म सरकारसँग अनुरोध गर्न चाहन्छु। अर्को कुरा के चाहिँ भन्नु होला भने रवि लामिछानेलाई थुन्नुहोस्, छोड्नुहोस्, रवि लामिछानेको मात्र हामीले विषय बोलेका होइनौँ। तपाईँले जे भन्नुभयो हामीले के भन्ने, दुध र दुध, पानी र पानी छिटोभन्दा छिटो छुट्यो। रवि लामिछाने, जीवी राई, छवि जोशी जो होस् उहाँहरूलाई दुधको दुध पानीको पानी छुट्याएर रविको मात्रै पूर्व पक्षको नभइकन कसैलाई दोषारोपण नगरिकन निर्दोष व्यक्तिले हो भने दुःख त लाग्ने भयो नि। यत्र संसारको फलोवर भएर यस्तो कार्यकर्ता भएको मान्छेले यस्तो गर्दा रहेछन्, अनि तपाईँ हामी सामान्य मान्छेलाई त खेल खतमै हुनेछ त।
सामान्य
होइन, चकनाचुर भयो होला, सपना उडाएको सपना फेरि फर्केर आउला सक्ला, सपना र विपना एउटै हुनु पनि सक्ला, सपनाका कुरा सबै तपाईँको सिद्ध नहुन पनि सक्ला, होइन। कतिपय कुरा हामीले पुरानो कुरा सुन्दाखेरि पनि सपनाको कुरा नसम्झिनु कल्याण भनेकै जस्तो सबै कुरा सपना हुन्न। दुःखपछि सुख आउँछ, अन्यायपछि न्याय आउँछ। हेर्नुहोस्, कुनै पनि समयमा दुःख कष्ट जसले गर्छ फेरि सुख र अलिकति राम्रो लाभ त्यसैले भोग गर्छ। म सहयोग गर्छु, अब म यस्तो गरिदिनु भन्यो भने आधाभरि सबै कुरा मिल्ने सम्भावना पनि छ। र अर्को कुरा चाहिँ भन्दाखेरि कुनै पनि हेर्नुहोस्, सानो भनी नगर्नु हेला, छेउको सेउ माझैमा कोही बेला भन्ने कुरा छ। आज गगन थापा भए पनि, चाहे जो नै भए पनि, जुनै तरिकाले भए पनि।
तपाईँलाई गोपाल सर नमस्कार।
हस्, धन्यवाद।
रवि लामिछानेको बारेमा तपाईँले आफ्नो धारणा त राखिराख्नु भएको छ, निक्लिन्छन् भनेर तपाईँले खुबै फुर्ती लाउनु हिजो पाए, 2-3 महिना भयो निक्लिनु भएन। अब आज के सुनाउन चाहनुहुन्छ, जनतालाई के भन्न चाहनुहुन्छ आज?
अब के भन्न चाहन्छु भने अब निक्लिन हुँदैन, उहाँ थुनामै हुनुहुन्छ, कारागारमा बसिरहनुहुन्छ त कसैले भन्न भएन, होइन। अब केही नगरी पनि तपाईँको अब कारागारबाट कहिलेकाहीँ बाहिर निस्किने भित्र जाने मात्रै भए नि त गर्नुभयो, त्यति पनि त निक्लिनु त निक्लिनु भयो नि। र अर्को कुरा तपाईँको रवि लामिछाने, जीवी राई, छवि जोशी जो होस् उहाँहरूलाई दुधको दुध पानीको पानी छुट्याएर रविको मात्रै पूर्व पक्षको नभइकन कसैलाई दोषारोपण नगरिकन निर्दोष व्यक्तिले हो भने उसलाई रिहा गर्नु पर्यो।
तपाईँले मार्नु भयो नि त, तपाईँहरूले आशै आश होस् न, आशै राख्नु जनता हामीले छौँ है, आज निक्लिनुहुन्छ, भोलि निक्लेको छ त पर्सि निक्लिनुहुन्छ, ट्याक्कै गरी निक्लिन्छन् भनेपछि तपाईँहरूसँग कानुनी प्रमाण के?
जनतालाई अब हेर्नु, यो हामी तपाईँको कुनै धर्मराज चित्रगुप्त होइनौँ, यही दिन निक्लिन्छ भन्नु र एक दिन निस्कनु एउटा तपाईँको उच्च ओहदामा बसेको न्यायालयको एउटा न्यायाधीशज्यूले त कुनै कारणवश तपाईँको हेर्दा हेर्दै समय अभावका कारणले भन्न सकिन्न भने हामी त एउटा अनुमानका भरमा जाग लागेका कुरा जनताहरूलाई प्रष्ट बनाइदिने मात्रै हो नि त। त्यो हामी कुनै पनि एउटा तपाईँको देव शक्ति भएको सिद्ध भएको मान्छे त
हिसाबमा रवि लामिछाने अब दोषी होइनन् होइन?
होइन, हाम्रो लागि मात्रै नभइकन समग्रको जनतादेखि लिएर सारा राष्ट्र अन्तर्राष्ट्रमा पनि के चाहिँ प्रभाव पर्यो भने दोषी भए तुरन्त छानबिन गरेर कारवाही हुनु पर्यो, निर्दोष यदि हो भने उहाँलाई रिहा गरिदिनु पर्यो। यो दुधको दुध पानीको पानी चाहिँ छिटो छरितो चाँडो जति सक्दो छिटो किन भएन, यो प्रतिशोध साध्यको हो कि एउटा मान्छेले एउटै व्यक्तिले मात्रै अन्याय किन गरियो, अति अरू आरोपितहरूलाई किन कारवाही गरिएन, यो कुरा त अलिकति धमिलो ताल पर्यो, यसमा अलिकति केही जाल झेल भयो कि यो हुनै नसक्ने अनर्थ हो कि भन्ने कुरा चाहिँ अहिले आम जनमानसमा चाहिँ यो एउटा ठुलो शङ्काको विषय बनेको छ।
उडायो सपना सबै हुरीले, रविको सपना चकनाचुर भएर हो।
होइन, चकनाचुर भयो होला, सपना उडाएको सपना फेरि फर्केर आउला सक्ला, सपना र विपना एउटै हुनु पनि सक्ला, सपनाका कुरा सबै तपाईँको सिद्ध नहुन पनि सक्ला, होइन। कतिपय कुरा हामीले पुरानो कुरा सुन्दाखेरि पनि सपनाको कुरा नसम्झिनु कल्याण भनेकै जस्तो सबै कुरा सपना हुन्न। दुःखपछि सुख आउँछ, अन्यायपछि न्याय आउँछ। हेर्नुहोस्, कुनै पनि समयमा दुःख कष्ट जसले गर्छ फेरि सुख र अलिकति राम्रो लाभ त्यसैले भोग गर्छ।
टिभीमा कराउँदा त भ्रष्टाचारीलाई टुँडी खेलमा घुमाइ घुमाइ के नाकको डाँडी भाग्ने गरी हान्नुपर्छ भन्थे नि त, आखिर रवि लामिछानेलाई नै हान्थे है।
यहाँ त हाम्रो एउटा परम्परा त्यही नै भयो। आज दुई दिन तलमाथि कोही पर्यो केही कारणले, यदि सुन्नु न, यदि गल्ती नै हो भने पनि उहाँको छानबिन तुरुन्त होस्। कुनै पनि कसैलाई हामीले आरोप प्रत्यारोप गरेर कोही राम्रो कोही नराम्रो भन्न खोजिएको होइन। एउटै राज्यमाथि पनि यत्र फलोवर्स भएर यत्र जनतादेखि लिएर सम्पूर्णले आवाज उठाउँदा र अब सहकारी पीडितदेखि लिएर सारालाई पनि रवि लामिछाने नै रिहा भएर बाहिर नआएसम्म न्याय नहुने र उहाँहरूले पाउने रही रकम पनि नपाउने जस्तो अवस्था देखिएको हुनाले कुनै पनि रवि लामिछानेलाई हामीले मुद्दा हालेका होइनौँ, सहकारीको अपचलन गरेको मुद्दा हालेको होइन, हाम्रो त रकम माग गरेर हालेको भनेर कतिपय व्यक्तिहरूले पीडितले भनेको पनि छ। त्यस्तै कारणले चाहिँ अहिले अब सरकारहरूले पनि, सरकारको ओहदामा बस्नेको मान्छेले पनि एउटा दया भाव राम्रो कुरा होइन, अन्याय चाहिँ गरेर छ क्यारे, अलिकति गल्ती नगरेकै रहेछ क्यारे, अब अलिकति मनन गरेर चाहिँ उसलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ कि भन्ने कुरामा अलिकति केही कुरा मान्छे अलि अगाडि बढेको जस्तो मलाई लाग्छ।
भनेपछि जसको शक्ति उसको भक्ति हुँदो रहेछ राजनीतिमा, होइन?
राजनीतिमा जसको शक्ति त्यो भक्ति, राजनीति जुनैसुकै भक्ति, तपाईँको भक्तिभावदेखि लिएर कुनै पनि शक्ति, पावर, तेज, अभिलाषा, तस्करी, भ्रष्टाचारी, व्यभिचारी अलिकति उयो अग्रस्थानमा, किनभने युग र कलीले गर्दा पनि यो हुन सक्ला। सत्य बोल्ने, राम्रो बोल्ने, सबलाई हित गर्ने, त्यागी तपसीको त अहिले इज्जतै हुँदैन, चाहे जो कोही होस्, होइन। त्यसो भएको हुनाले यो कुराको यत्रो धार्मिक राष्ट्रमा बसेर सामन्ती सृष्टि नहोस्, एउटै व्यक्तिलाई आँसु मात्र धर धर रुवाउने गरी अन्याय अत्याचार नहोस्, चाहे जोसुकै व्यक्ति होस्, जसले पनि छिटोभन्दा छिटो न्याय पाओस्। कति व्यक्तिहरू अब हिजोकै दिनमा तपाईँको भन्नुहोस् न, अब न्यायालयकै आदेश र न्यायालयको पत्रबाट कति व्यक्तिहरू पनि त अहिले कारागार जीवन अन्यायमा बिताएको पनि अनुभव गरिएको छ। सानोतिनो कुनै एउटा त्रुटि, कुनै शङ्काको आधारले पनि ठुलो ठुलो अनुसन्धान राज्यले गरोस्। राज्यका प्रमुख अङ्गहरूलाई मेरो अनुरोध गर्न चाहन्छु, यदि निर्दोष हो भने चाहिँ छिटो रिहा गर्नु पर्यो, दोषी हो भने छिटोभन्दा छिटो कारवाही गरिदियो।
तपाईँ र मेरो लफडा पर्यो, झगडा पर्यो भने कि तपाईँले दुई हान्छन् पऱ्यो कि मैले दुई हान्छन् भने रवि र गगन दादाको पनि लफडा परेको थियो, उसलाई थुन्ने न्युमा कसले कसलाई थुन्ने, सडाउने, लडाउने भन्ने खेल भइरहेको थियो। लास्टमा रविलाई चाहिँ थुने भनेपछि त जसो छ त्यो उसको भक्ति नै हुँदो रहेछ। अब तपाईँको के भने अब मार्यो नै भने त तपाईँको केस लाग्ला, भोलि 20 वर्ष जेल थुनिनुपर्छ भनेर रविलाई चाहिँ थुन्ने, यो मिल्यो है त्यो त्यसो पाइयो।
होइन, विधि पाइए यस्तो हो। हेर्नुहोस्, एउटा कुरा तपाईँ हामीले
सत्ता र कुर्सी बचाउन थुन्न पाइँदो यति एकछिनलाई रवि लामिछाने दोषी नभएको खण्डमा है यस्तो रहेछ।
होइन राजनीति होइन, यो हेर्नुहोस्,
हितको आँखाले दोषी त देखेको
जो राजनीतिक भन्ने कुरा तपाईँको काहीँ नभएको रागै रागले भरिएको चिज रहेछ। राजनीतिक भनेको मैले बुझ्दा राज्यसँग खेलिने खेल, राज्यसँग एउटा आफ्नो राष्ट्रलाई बचाउनको लागि एउटा राज्यसँग एउटा नीति हो।
भन्ने तरिका
राज्यको नीति राम्रो सर्वस्वरूप तरिकाले देखाउने व्यक्तिलाई राजनीतिक भनिन्थ्यो। यो तर्क विसङ्गति यो सबै राजनीतिक, आफ्नो आफ्नो कलाकारले राग देखाउँछन्, कोही गुनगुनाउँछन्, कोही कराउँछन्, कोही चिच्याउँछन्, यो यस्तो खालको पर्यो। अब एउटा कुरो चाहिँ मैले भन्नु खोजेको कुरो चाहिँ के चाहिँ भन्नु होला भने, चाहे जो नै भए पनि म त अहिलेसम्म तपाईँलाई भनेकै छु पटक पटक, म निष्पक्ष स्वतन्त्र एउटा नागरिकको हिसाबले बोलेको हुँ। मैले कसैको पक्ष विपक्ष, कसैको पान सुपारी गुटखा मैले केही खाएको पनि छैन। 30-35 वर्षदेखि लिएर राजनीतिका गति र अनुभव मसँग छ र मैले कुनै पनि राजनीतिकमा आस्था राखेको पनि छैन। किन त भन्दा राजनीतिक चिज धमिलो चिज, राजनीतिकमा सत्यता छैन, इमान्दारिता त छैन, धर्म कर्म छैन, विचार विवेक छैन भएको हुना
विदेशमा छ, विकसित राष्ट्रमा छ सिस्टम छ, एउटा नीति छ, नियम छ, जनतालाई कसरी सुरक्षा दिने, शान्ति दिने, कसरी खुवाउने, कसरी लाउने, कसरी बचाउने भन्ने छ।
उहाँ त छ,
नेपालमा चाहिँ यस्तै यस्तै त्यो कुरो मात्र हो सर।
उहाँ छ त नि, उहाँ छ। अब दौरा सुरुवाल कोट लाएर तपाईँको जुन दुनियाँ विदेश भ्रमण गरेर आए हजुर
नजाने हो, रविले नजाने हो, कारण यो पऱ्यो
होइन, रविले नजाने भन्नुभन्दा नि
फेरि जनताको जीवनमाथि खेल्न नसकेर हो राम्रो तरिकाले
रविले खासै भन्नु होइन
बनाएको थियो है। दुईचोटि गृहमन्त्री त बनेको थिए है, कसरी हुन्छ शान्ति सुरक्षा ल्याउँछु, यो नेपालमा झैझगडा द्वन्द्व हुन दिन्न, हत्या हिंसा हुन दिन्न, अब जताततै पुलिस राखेर हुन्छ कि आर्मी राखेर हुन्छ कि देश र जनताको भविष्य हामी बनाउँछौँ, दुःख दिँदैनौँ तरिकाले बोल्न पर्थ्यो। उनले खालि भ्रष्टाचारलाई थुन्छु, भ्रष्टाचारलाई थुन्छु त ल खा भनेर वाम्मै रविलाई चाहिँ थुन्ने हो कि के हो बोल्नुहुन्छ।
होइन। अब यहाँ मैले अब हेर्नुहोस्, यहाँ मैले र तपाईँले भन्दा नि समग्र यत्रो राष्ट्रमा बुद्धिजीवी संसारले बुझेकै छ। यो एउटा कुरा के भने सत्य बोल्दा र हो कुरा र अपराधीलाई कारवाही गर्छु भन्दा सबैभन्दा नराम्रो विषय बन्नु गएको यो सबैलाई भ्रष्टाचारीदेखि लिएर सबलाई म सदाचारी बन्छु भनेको भए यो थुना जानुपर्ने थिएन, जेलमा जानुपर्ने पनि थिएन।
अहिलेकै हालतमा पनि अहिले भएको सत्तासीन अब जो हुनुहुन्छ उहाँहरूलाई म सहयोग गर्छु, अब म यस्तो गरिदिनु भन्यो भने आजभोलि सबै कुरा मिल्ने सम्भावना पनि छ। र अर्को कुरा चाहिँ भन्दाखेरि कुनै पनि हेर्नुहोस्, सानो भनी नगर्नु हेला, सेउको छेउको सियो माझैमा कोही बेला भन्ने कुरा छ। आज गगन थापा भए पनि चाहे जो नै भए पनि जुनै तरिकाले भए
सिंहसम्म न्यु खोज्न जाँदा तपाईँको मान्छेलाई होस् चाहे सिंहले खानेकुराहरू के के हुन्छ, स्याल होस् अथवा तपाईँको के के हुन्छ नि, सिंहले आहार गर्ने कुरा सिराइदिइहाल्छ नि, मारिदिइहाल्छ नि जसरी पनि। अनि सिंहसम्म रवि लामिछाने न्यु खोजेर गृहमन्त्री भएँ भन्दैमा उनले दुई चारजनालाई त थुने हो नि त। थुन्नुभन्दा अगाडि सोध्नुपर्छ है पर्दैन, यिनीहरूको पावर कतिको छ, को हो यिनीहरू, कुन पार्टीका हुन्, अथवा यिनीहरूले के के गर्न सक्छन्, यिनीहरूलाई कसरी बुद्धि लगाएर पछाडि पारौँला भन्ने चाहिँ सोच्न पर्छ नि त।
त्यो चाहिँ एउटा अत्यावश्यक सोचमा कमी भएकै हो। उहाँले एउटा अहिले तपाईँलाई राम्रोसँग भन्नुपर्दा चितिमितिमा सरकारमा जान हुने कि नहुने त्यो पनि एउटा विचार गर्नु पर्थ्यो, कमजोरी हो।
त्यहाँ पनि कमजोरी भयो।
दोस्रो कुरा, आज भोलि नै आफ्नो बचाउको लागि अहिलेसम्मको सहयोग फिर्ता लिएर ओल्ला घरको नरे पल्ला घरमा सर्ने व्यक्तिलाई पनि मैले सहयोग गर्न हुने कि नहुने, विश्वास राख्न हुने कि नहुने भन्ने कुरा उहाँले जान्नु पर्थ्यो। दुईचोटि उहाँलाई जनताले यत्रो म्यान्डेट दिएर यत्रो बहुमत दिएर जिताएर पठाएको व्यक्ति हो उहाँ। तपाईँ हामीले मात्र मागेर ल्याएर उहाँलाई उप प्रधानमन्त्री बनाएको नि होइन। तर यो देशमा मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री खानलाई पनि म सबैभन्दा उसमा फिट हुन्छु कि हुन्नुहुन्न पहिला आफूले आफूलाई जाँच्न पर्ने अवस्था देखियो यहाँ। अब सबैभन्दा राम्रो कुरा त के भने भ्रष्टाचारी र अन्याय अत्याचारी विथिति र कुरीतिको अन्त्य गर्छु भन्नु नै सबैभन्दा ठुलो बिख भयो। उहाँले लिएको साथ उहाँलाई सहयोग गर्छु भन्ने मान्छेकै पनि राम्रो हिसाबले मुखा राम राम बगलीमा छुरा भन्ने जस्तो एउटा अवस्था देखियो। त्यो कारणले चाहिँ उहाँलाई अप्ठ्यारो पर्यो। तर एउटा हामीले हिजो पनि हामीले पुरानो उखान के कुरो सुनेको थियौँ भन्दाखेरि स्याल मार्न जानलाई बाघको सार्दम बोकेर हिँड्नुपर्छ है।
के
स्याल मार्न जानलाई, शिकार गर्न जानलाई बाघ मार्न सक्ने सार्दम बोकेर जानुपर्छ है भनेर बुढापाका र हाम्रो पूर्वजले भने सुनेको थियो। त्यो कुरा आज सिद्ध के भयो भन्दाखेरि उहाँको त्यो साधन पुगेन।
पुगेन। अब के हुन्छ त्यसो भए?
अब त्यहाँमाथि पनि अब के हुन्छ भने उहाँलाई दुःख कष्ट हन्नर जसले जति दिएर जति थाहा घुमाउनु पर्ने घुमाइसक्नुभयो होइन। अब त उपरवाला भगवान्को निगाहले पनि हदै भएर नरकमै परेर अपराध बोक्न त कसैले नचाहला। अब छिटोभन्दा छिटो सबैको आग्रह र सबैले बुझी पनि सकेका हुनाले अब राज्यका प्रमुख अङ्गहरूले छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ, अब भएन भन्ने कुरा मनन हुन्छ जस्तो मलाई लाग्छ।
रवि लामिछानेमाथि भरोसा गरेर आशा गरेर 12 लाख जनताले भोट हालेका छन्, अझ 12-15 लाख जनता समर्थक पनि छन्। रवि निक्ले छुटे अथवा रवि गृहमन्त्री होइन प्रधानमन्त्री नै भए पनि ओहो हाम्रो भविष्य बन्ला कि, अथवा हामी विदेशमा दुःख गरेको मान्छे नेपालमा फर्किन पाउन हो कि, अथवा नेपाली त विदेशै जानु पर्दैन कि भन्ने यस्ता सोच र आशा लिएका छन्, त्यो 100%। तर रवि पनि दोधारे त कतै कतै छन् जस्तो तपाईँलाई लाग्ला नि, किनभने ल पहिला भन्नुहोस् सबै लाग्ला किन
होइन? अब दो धारे, तीन धारे, चार धारे, अब 22 धारे, 21 धारे त त्यो समयले बताउँछ। एउटा कुरा म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने उहाँले
कि छैनन्, ठ्याक्कै बस्नु छन् कि छैनन् भन्नुहोस्। अब तपाईँले समयले बताउँदो भन्दा पनि योभन्दा अगाडिका कुराहरू रविका कार्यहरू तपाईँले ले ऊ के भन्छ नि, अब यो थाहाले के जज गरिरहेको छ कि छैन, तपाईँले यसो हेरिरहेको छ कि छैन, के भन्छ कोच के टोले के गर्छ भने हेरेको छ।
अब हेर्नुहोस् न, एउटा कुरा के हुन्छ भने अप्ठ्यारो कन्डिसनमा म कतैबाट पनि जिउनबाट पनि उन्मुक्ति पाउँछु कि भन्नको लागि कतिपय कुरा नगरेका अपराध पनि मान्छेले स्वीकार्न पर्ने एउटा बाध्यता केरकारमा पनि भएका कुराहरू छन्। हेर्नुहोस्, कुनै एउटा केही न केही झुट बोलेर भए पनि उन्नति पाइन्छ कि भन्ने मान्छेलाई हुन सक्ला। तर अर्को कुरा चाहिँ के त भन्दाखेरि यत्तिको हन्डर यत्तिको कष्ट खाएर रवि लामिछानेले बेमान गर्नुभयो भने उहाँको नेपालमा बास होला नहोला, उहाँ
बेइमान दोधारे छन् कि छैनन् भन्नु भन्दैछु मैले।
दोधारे छन् कि छैनन् भन्नु त अहिले दोधारे भन्नु कसरी मिल्छ भने जेलमा लगाएर कारागारमा राखेको अहिले त एक धारे हो उहाँ, दोधारे होइन।
होइन, जेलमा पर्नुभन्दा अगाडि के उनले चुनाव जित्नु अगाडि के भने, चुनाव जितिसकेपछि के भने, यसो कुरा तपाईँले सुन्नु भएको छैन होइन? मैले
होइन, मैले सुनेकै छु। अब तपाईँको भोट
चुनाव जित्नुभन्दा अगाडि तपाईँले जति ढाल तपाईँले छलकपट गरेर लुकाएर रविका कुरामा त ठिक छ भने नभन्नु गोपाल सर, हेर्नुहोस् यो खेलाडी खेलाडी चाहिँ होइन नि त।
मैले खेलाइची गरेको होइन, यो तपाईँले सोधेको प्रश्नमा मैले मेरो उत्तर हो। तपाईँले मैले मात्रै ठिक बेठिक भन्ने हो यो।
दोधारे हो कि तिनधारे हो कि त तपाईँले भर्खर 10 लाख 12 लाख जनताले पत्याएर दिएर पठाएको भन्नुहुन्छ, त्यो जनताको विश्वासलाई चाहिँ तपाईँले मैले इन्कार गर्नु मिल्छ?
तर चुनाव जित्नु अघि हामी चुनाव जितिसकेपछि सयौँ हजारौँ लाखौँ युवा नेपालीले नेपालमा ल्याएर काम गर्छौँ भने फेरि भिसा फेरि टिकट भने जस्तै हामी फ्रीमै निःशुल्कै ल्याउँछौँ भने, तर जितिसकेपछि महाराजले के भन्नुभयो भने खुरु खुरु टिकट काट्ने आउने भनेपछि दोधारे छन् कि
होइन? त्यस्तो कुरामा दोधारे त यहाँको परै भयो,
जनताले पनि दोधारे तरिकाले एकचोटि के गर्छ त भनेर जिताइदिए, अहिले फेरि परे गल्ती गर्ने आएर त भित्रभित्र माथि माथि गल्ती गरे रहेछ बिचरा भनेर अहिले मतलब नगरे हो कि के हो?
मतलब नगरेको होइन, जनताले दिनुपर्ने अधिकार दिए, यिनले केही गर्छन् भनेर दिएको छ। अर्को कुरा त म तपाईँले भनेको कुरा चाहिँ किन भन्दाखेरि राजनीतिक भाषामा राजनीतिक गर्ने व्यक्तिको सही सही सलामत बोली त यहाँ कसैको हुँदो रहेछ भन्ने कुरा तपाईँ हामीले बुझेर आएका छौँ होइन।
जित्नको लागि जे पनि गर्ने नि, जे पनि गर्छ।
अघि भनेर जस्तो एउटा बोल्ने एउटा गर्ने परम्पराको अन्त्य हुनुपर्छ, सारा जनताको माग यही हो होइन। उहाँले पनि कतिपय कुरा जान अन्जानमा के कुरा तलमाथि गर्नुभयो होला, त्यो समयले बताएर ल्याएकै कुरा छ। र म चाहिँ के भन्न चाहन्छु भन्नु होला भने यो राजनीतिक भन्ने खेलामा
तपाईँको पनि रास्वपालाई हालेको भोट खेरै गयो होइन त?
होइन, रास्वपालाई हाले कि मैले राष्ट्रिय स्वतन्त्रलाई हालेँ कि हाल्दै हालिनँ कि मलाई मनै परेन कि क्यान्डिडेट, त्यो कुरा मेरो कुरा हो।
जेलमा पर्नु गयो उहाँ, अब केही गर्न सक्नु भएन, उहाँको खुट्टै भाँच्यो, हातै भाँच्यो, लङ्गडो हुनुभयो भने जस्तो उहाँ अपाङ्ग त हुनुभयो।
अपाङ्ग भएर उहाँ जेसुकै भए पनि उहाँभित्र बसेर सपाङ्ग र सुरक्षित हुनुहुन्छ। उहाँको नीति र उहाँको उद्देश्य, उहाँको एउटा कुनै पनि भिजन तितर बितर हुँदैन भन्नेमा सब लाग्नुपर्छ। अहिले औठ्यारो पऱ्यो भने तथा नाम बोल्नु पनि मिल्दैन। मैले चाहिँ भने के छ भन्दाखेरि कुनै पनि व्यक्तिहरूलाई
होइन, हामीले तथा नाम बोले होइन, जे दिए हो, दुधको दुध पानीको पानी सत्य तथ्य कुराहरू उठाएका छौँ। सर हेर्नुहोस्, हामीले कोहीलाई थुन्नुपर्छ है, रास्वपाको रवि लामिछानेलाई थुन्नुपर्छ, सडाउनुपर्छ है, 10 वर्ष 20 वर्ष जम्मू कैद हाल्नुपर्छ पनि भनेको छैनौँ। गल्ती भए गल्तीको भागीदार हुनुपर्छ, गल्ती नभए तुरुन्तै आजको आजै निक्लिनुपर्छ। अदालतले न्यायालयले निकालेन भने जनता रास्वपाका समर्थकहरू छन्, तात्तिनुपर्छ। जस्तो मेरो मान्छे समात्यो भने अदालत समक्ष, पुलिस समक्ष, न्यायालय समक्ष म तात्तिन्छु नि त। मेरो मान्छेको गल्ती नहुँदा तिमीहरूले थुनिरहेको खबरदार निकाल्ने कि ननिकाल्ने भनेर हामी जनतामा हारगुहारमा छौँ नि त। हामीले सकेनौँ भने हामीले भने मान्दैन न्यायालयले भने। तर खै रास्वपाका समर्थकहरू आफ्नै धुनमा छन् अथवा रास्वपाका कार्यकर्ता सांसदहरू माथि माथि टप लेभलका छन् नि, उनीहरू आफ्नै धुनमा छन्। अलिअलि रुएङ गरेर आए गरे जस्तो पनि रविको इज्जत राखेन, रविको कारणले उनीहरू सांसद बने। तर मजाले आएको छैन नि त, रिस राग आक्रोश रविलाई निकाल्नै पर्छ, आजको आज भोलिको भोलि भने जस्तो छैन। के हो, उनीहरूले पनि सबैले हात खाएकै हुन्।
अहिले सबैले हार खाएको भनेर अहिले तपाईँको अलपत्रमा परेर यस्तो हुन लाग्यो भन्न एउटा हामीले हुँदैन। कुनै पनि एउटा अलिकति उद्देश्य
गल्ती छ भने कारवाही हुनुपर्छ पर्छ।
त्यो तपाईँकै भनाइमा सशक्त सहकारी पीडितको कुनै पनि रकम तपाईँको हिजो ब्याज सहित फिर्ता पाउनुपर्छ, राज्यले जिम्मा लिनु पर्यो। यो संसार जनतालाई लडाउने, प्रहरीलाई लडाउने, भाटा लाउने, कुटै खुवाउने, तहस नहस गरी फोरा लाउने राज्यले होइन। अब किन भन्दा उसको निक्षेप छ नि त। हिजो राष्ट्र बैङ्कमा क श्रेणीको छ कि ग श्रेणीको छ कि निक्षेप त राखेको छ, त्यो बिक्री वितरण गरेर भने नेपालको प्रपर्टी राज्यको ढुकुटी चाहिँ जति पनि बेचेर खान हुने, एउटा व्यक्तिले राखे, एउटा संस्थाले राखे, निक्षेपबाट घटाएर भने तुरुन्तभन्दा तुरुन्त जनताले पाउनु पर्ने र सहकारी पीडितले पाउनु पर्ने हरेक रकम तुरुन्त पाउनु पर्यो भन्ने म सरकारसँग अनुरोध गर्न चाहन्छु। अर्को कुरा के चाहिँ भन्नु होला भने रवि लामिछानेलाई थुन्नुहोस् छोड्नुहोस्, रवि लामिछानेको मात्र हामीले विषय बोलेका होइनौँ। तपाईँले जे भन्नुभयो हामीले के भने दुध र दुध पानी र पानी छिटोभन्दा छिटो छुट्योस्, दोषी भए कारवाही हुनु पर्यो, निर्दोष भए रिहा हुनु पर्यो भन्नेमा हामी छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका हेर्नुहोस् कार्यकर्ताले कुन कुन गतिविधि देखाउनुहुन्छ, के के गर्नुहुन्छ, उहाँले यस्तो गर्नुभयो उस्तो भनेर तपाईँहरू म कराउनु पर्दैन। उहाँहरूले देखाएका सम्पूर्ण गतिविधि अनुसार कता के गर्नुभयो, कति लागिपरी गर्नुभयो, या पार्टी सिद्ध्याउन लाग्नुभयो, या उन्नतिमा लाग्नुभयो, या पार्टी सभापतिलाई सहयोगमा लाग्नुभयो, या असहयोगमा लाग्नुभयो भन्ने कुरा केही दिन समयपछि अब थाहा हुन्छ। त्यो कुरा समयले
भनाइ आज रास्वपामा जति पनि मान्छेहरू चम्किरहेका छन्, रास्वपा रास्वपा भनेर रास्वपाका पिता भने त रवि लामिछाने नै हुन् नि त, उनले गर्दा नै जन्मियो रास्वपा। तर खोइ त चासो त्यति छैन,
चासो छैन। हेर्नुहोस्, चासो त एउटा कुरा तपाईँलाई म अहिले भन्नु सोध्नुभयो हो,
छैन, गल्ती नै छ भनेर चुप लाएर बसेर जस्तो त देखियो नि त अहिले त।
अहिले तपाईँले भनेको कुरामा सार्थक के आउँछु भन्नु हो भने अहिले जति पनि रास्वपामा अहिले नयाँ आएका जति कार्यकर्ता र सदस्य हुनुहुन्छ उहाँहरूले सबै चारवटा पाँचवटा पार्टीमा आबद्ध भएर उहाँबाट थाकेर उता अगाएर आएका चाहिँ भित्र हुनु भएको छ। त्यागी तपसी इमान्दार राष्ट्रसेवकलाई उहाँहरूले चाहना नराखेको त पटक पटक मैले भनेको छु होइन। म अब मैले स्वतन्त्र रूपले बोलेको छु, मलाई मान्नुपर्छ गर्नुपर्छ मैले भनेको होइन। यहाँको राजनीति कस्तो भने एकतिर चित्त नबुझ्ने बित्तिकै अर्कोतिर जानलाई पनि तस्करी, भ्रष्टाचारी, अत्याचारी, बेविचारीलाई चाहिँ दैलोमा तपाईँको प्रवेश गराउन र स्वागतको लागि जुनसुकै दलका नेता कार्यकर्ता चाहिँ म फुलमाला लिएर बसेको देखेर म अचम्म मान्छु। मेरो चाहिँ भनाइ अहिले पनि के छ भने दुध र पानी छुट्याएर मात्र पार्टी प्रवेश गराउनु होला, नत्र भने यी पुरानो पार्टीको दोष कसैको होइन, सबै कार्यकर्ताहरूले यो अग्रज तपाईँको माननीय सम्माननीय ज्यूहरूको दोष होइन। त्यहाँ पछि लागेर सहयोग गर्न मान्छेले असहयोग गरेर उहाँहरूलाई बेइज्जत गराउनको लागि भएको कुरा हो, कसैले दोषी बनाउन मिल्दैन। अहिले म तपाईँलाई के भन्न चाहन्छु, म धेरै कुरा गर्नु भन्ने भन्दा पनि दुध र दुध, पानी र पानी छुट्यो, छिटोभन्दा छिटो अन्याय र न्याय छुट्टिएर न्याय पाओस् भन्न चाहन्छु।
अझै लागेको छ तपाईँलाई यति बेला रवि लामिछाने जेलबाट उन्मुक्ति नपाउँदा ननिक्लेर?
होइन, दुःख लाग्नु भनेको कुरा पनि त्यही हो। दुःख लाग्नु सुख लाग्नु भनेको कुरा के भने कुनै पनि व्यक्ति एउटालाई ठुलो नचाहिँदो गतिविधिको अन्याय अत्याचार कसैले पनि गर्नु हुँदैन। अन्याय अत्याचार गरेर छ भने त्यो अनुसारको कसुर भोग्नु पर्यो, गरेर रहन्छ भने तपाईँको रिहा हुनु पर्यो।
दुःख चाहिँ लाग्यो, जम्मै लाग्यो।
दुःख त ठिकै सबैलाई त साला फाला सबैलाई लागेको छ होइन। अब दुःख त लाग्ने भयो नि, यत्र संसारको फलोवर भएर यस्तो कार्यकर्ता भएको मान्छेले यस्तो गर्दा रहेछन्, अनि तपाईँ हामी सामान्य मान्छेलाई त खेल खतमै हुनेछ ल।
सामान्य मान्छे त तुरुन्तै निक्लिन्थ्यो होला, यहाँ डर पनि छ कि भन्ने कुरो तपाईँहरूको आएको छ नि त। रवि लामिछानेले ठुला बडाको पद खाला ठाउँ खोज्ला भन्ने तरिकाले पनि थुन्या भन्ने कुरो आएको छ तपाईँहरूको।
त्यो त अब हाम्रो सबैको आएको छ नि, हाम्रो मात्रै नभएर सबैको जिज्ञासा थियो। त्यो जिज्ञासालाई निर्मूल बनाउन दुध र पानी छुट्याएर छिटोभन्दा छिटो न्याय अन्याय के हो हुनु पर्यो भनेर सम्मानित एउटा भनौँ न्यायालय, एउटा सम्मानित कुनै पनि निकायलाई म अनुरोध गर्न चाहन्छु। आदेश गर्ने मेरो अधिकार होइन, अनुरोध गर्न चाहन्छु। यस्ता गतिविधिले भोलि पनि कसैले पनि यो प्राथमिकता नपाओस् भन्न चाहन्छु।
जिन्दगीमा कुन बेला तपाईँ धेरै दुखी हुनुभयो त?
जिन्दगीमा म दुखी हुने भने मलाई जिन्दगीमा तपाईँले राम्रोसँग भन्नुहुन्छ नि, यो देशले कहिले पनि अन्याय अत्याचारबाट भ्रष्टाचारबाट मुक्ति नभएको हुनाले मैले जहिले नि म दुखी नै छु।
सन्तोष छैन?
मलाई सन्तोष छैन। सारा जनताले एकनासका सुविधा पायो।
लोकतन्त्र गणतन्त्रको तपाईँलाई चित्त
लोकतन्त्र गणतन्त्र यो बेजुती तन्त्र छाडा तन्त्र मलाई भ्रष्टतन्त्र हो। एउटा स्वतन्त्र तन्त्र भनेको जुन बेला हाम्रा राजनीतिक गर्ने राज्यमा देखिन पाइन्छ उहाँहरूको म जहिले पनि जय जयकार।
राजतन्त्र नै ठिक हो
होइन, राजतन्त्र अहिलेको यो विकृति तन्त्रले गर्दा त राजतन्त्र धेरै ठिक जस्तो लाग्यो।
ठिक थियो, राजतन्त्रको बेला राम्रै थियो, यस्तो फसाउने डुबाउने भन्ने खेल हुन्थ्यो।
ठिक थियो र आनन्दित थियो, राम्रो थियो, भ्रष्टाचारको भय त थिएन, अन्याय अत्याचारको त कुरै थिएन। न्यायालयले न्याय दिन नसके सरकारमा बिन्ती पत्र हाल्न पाइन्थ्यो, राजामा हुन्थ्यो।
ए
राजा नभएको मुलुक भन्थे, राजा नभएको ठाउँ नबस्नु भन्थे, राजा नभएको मुलुक अयोध्या पियो नि यहाँ।
तर राष्ट्रपति त छ नि त राजाको ठाउँमा।
होइन, राष्ट्रपति राष्ट्रपिता, राष्ट्रपिता हुनुभयो, अहिले आएर राष्ट्रपति भएको कुरो बुझ्नुभयो कि भन। तर राजाको स्थान र राज संस्थाको स्थानमा राष्ट्रपति पुगिन्न। यो राजनीतिक
राजालाई राजा ल ठिक थियो, राम्रै थियो भने राजालाई बस्न दिएन, टिक्न दिएन। यो नेपालमा कुन पापीहरूले, दुष्टहरूले, राक्षसहरूले मारिदिए, मारिदिए नै भनौँ होइन, कतिले मारिदिए बुझ्यो। अब कतिले के त वीरेन्द्र परिवार सरह दिपेन्द्रले पारे, यताउता अपुष्ट खबरहरू छन्। पुरा के हो खास हामीलाई थाहा छैन। अब के गर्ने?
अब यही गर्ने, सबैलाई पछुताउ छ। जनताले खासै जानेर आएर हुलमुल गरेर राज संस्था हटाएको होइन।
पलाएर जित्या राम्रो हुन्छ भनेर अब जनतालाई कसरी बुझाउनुहुन्छ?
सुन्नु न, राज संस्था जनतालाई अब यसरी बुझाउनु पर्छ कि जनताले बुझी पनि सकेको छ। राजा नभएको, सुन्नुहोस्, राजा नभएको मुलुकमा यस्तो अन्य अत्याचार हुँदो रहेछ, जे पनि चल्दो रहेछ। राजा भएको ठाउँ हुने र नहुने कुरा छुट्टिएर चल्दो रहेछ। त्यही भएर अब हिजो राजालाई सारा जनता आएर हुल उठेर निकालेको पनि होइन। राजनीतिक शास्त्र र राजनीति भद्रगोल गरेर खानालाई राजा निकालिएको रहेछ। अब राजा नभएको मुलुकमा बस्नु हुन्न, राजा चाहिन्छ है, राज संस्था चाहिन्छ। राजाको पनि कुरा नगरौँ, राज संस्था चाहियो भन्ने कुरा आम जनतालाई, मलाई मात्र होइन, आम जनतालाई दुःख लागेको, जनताको विषय बोल्दैछु।
दुःख लागेको छ कुनै
रुनै मन लागे पसिना छुट्या देख्नु भएन।
हेरौँ त कसरी रुनुहुन्छ?
म किन रुनु पर्यो भने मैले के गल्ती गरेको छ, अपराध के गरेको छ म रुनुलाई? अपराधी हो
होइन, कसरी रुनुहुन्छ तपाईँ?
मलाई किन रुनु पर्यो भने?
जिन्दगीमा अहिलेसम्म रोएको छैन तपाईँ?
मलाई खुस परेको बेला म हाँसी खुसी, म अहिले खुस पऱ्यो अहिले रुनु, हर्षको आँसु पनि आउला।
तर मलाई यो नाटकीय आँसु आउँदैन, मेरो कसुरै केही छैन, मलाई रुनुपर्ने आवश्यकता केही छैन भने यो मिडियामा आएर म रुनुपर्ने कुरा जुन दिन आउँछ त्यो बेला रु होइन।
तपाईँले।
राष्ट्रलाई अन्याय अत्याचारबाट यो नेपाल राष्ट्रमाताले मुक्ति पाउनु पर्यो। जनताले यो अन्याय अत्याचार भ्रष्टाचार नापी गुठी मालपोत गुट संसारले गरेका जनताका लागि अनियमितताका कुरा र अन्याय अत्याचारको अन्त्य होस् भन्न चाहन्छु। त्यो दिन मलाई अहिले आँसु झार्न पर्दैन। मैले कहीँ पनि राम्रो काम गरिएको देख्न पाएँ भने म गएर हात जोडेर नि त्यो सम्मानित व्यक्तिलाई त्यही बेला आँसु झारिदेऊला।
र अन्त्यमा रवि लामिछाने र रवि लामिछानेका समर्थक, घर परिवार, इष्टमित्र, नेपाली जनतालाई यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराखेको छन्, के भन्न चाहनु?
म सबैलाई हेर्नु, हामीले पनि सत्य र न्याय यथार्थ जायज के हो भनेर हेर्नुपर्छ। एक दिन सत्यले साथ पाउँछ होइन। मैले यो भन्न चाहन्छु, कुनै पनि व्यक्तिलाई कसैले पनि अन्याय गर्दैन, जानाजान हुँदैन। केही कुराको लागि कसैले एउटा जाल झेल गरेर प्रतिशोध लादेको रहेछ र गर्न खोजेको रहेछ भने नि एक दिन भगवान् पशुपतिनाथ दाहिना भएर यो उन्मुक्ति हुन्छ। छिटोभन्दा छिटो रवि लामिछानेले रिहा पाउनुहुन्छ, सफाइ पाउनुहुन्छ भन्ने हो म अहिले अवगत गर्न चाहन्छु।
तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा नवारीमा चाहिँ कालले साँच्चै फेरि भेटौँला। अहिलेलाई नमस्कार।
ल, मेरो पनि तपाईँलाई नमस्कार। ल।